आदिकवि भानुभक्तको जन्मथलोमा साहित्य उद्यान, राष्ट्रपति पौडेलद्वारा 1 अर्बको परियोजना शिलान्यास। थापाथलीमा अतिक्रमण हटाइएपछि सार्वजनिक जग्गा संरक्षण गर्न कार्यवाहक प्रमुख डंगोलको कडा निर्देशन। उपत्यकाका सुकुम्बासी बस्ती हटाउने अभियान तीव्र, 450 सुकुम्बासीको आफ्नै जग्गा फेला। शासक होइन सेवक बन्न रवि लामिछानेको आग्रह। सुकुम्बासी बस्तीमा डोजर चल्दा दुःख हुनु स्वाभाविक। सुकुम्बासीको आँसु र राज्यको डोजर निमुखालाई बेघर बनाएर कहिल्यै बलियो बन्न सक्दैन लोकतन्त्र। पोखरामा सुकुम्बासी बस्तीमा डोजर चल्ने डर, बस पार्क र संस्थान क्षेत्रका नागरिक त्रसित। सुकुम्बासी बस्तीमा डोजर रोक्न माग गर्दै सर्वोच्चमा रिट, विकल्प बिना नहटाउन त्रिपाठीको कडा चुनौती। पूर्व विशिष्टको विदेशमा उपचार गराउँदा सरकारले खर्च नब्योर्ने, सर्वोच्च अदालतद्वारा अर्बौंको आर्थिक भार कटौती। समावेशी आर्थिक वृद्धिका लागि राष्ट्र बैंक प्रतिबद्ध, गभर्नर पौडेलद्वारा नीतिगत सुधारको विशेष घोषणा। प्रधानमन्त्री बालेन शाह रासोपाको पार्टी बैठकमा निरन्तर अनुपस्थित भएपछि राजनीतिक वृत्तमा तरंग। 80 वर्षपछि काङ्ग्रेसमा पहिलो जनजाति दलको नेता बनेका आङदेवीद्वारा सशक्त प्रतिपक्षको घोषणा। प्रधानमन्त्री बालेनलाई हर्क साङपाङको रोचक शुभकामना। राजनीतिमा आलोचना भए पनि व्यक्तिगत रूपमा माया छ। विस्थापित विद्यार्थीलाई परीक्षामा सहजीकरण गरिने र त्रिवी क्रिकेट मैदान नभत्किने सरकारी स्पष्टोक्ति। खरिदारबाट यात्रा सुरु गरेका नारायण दत्त पौडेल सशस्त्र प्रहरीको 13औं आइजिपीमा नियुक्त। नेपालको आर्थिक स्थिति पत्र 2083 संरचनात्मक संकट र सुधारका मार्गचित्र। आन्तरिक लोकतन्त्र र एकताको सन्देश दिन आङदेवीलाई सर्वसम्मत चयन गरिएको हो, सभापति गगन थापाको भनाई। विकल्पविहीन सुकुम्बासी बस्तीमा डोजर चलाउन राज्यको निर्दयी दमन र दम्भ, प्रदीप पौडेलको भनाई। नेकपाद्वारा मंसिर 11 देखि 15 सम्म एकताको महाधिवेशन गर्ने निर्णय, संविधान संशोधन कार्यदल गठन। संसद छलेर अध्यादेश ल्याउने सरकारको तयारी अमर्यादित कदम भएको नेपाली काङ्ग्रेसको कडा टिप्पणी। एजेन्डा र कार्यदिशा बुझाउन नसक्दा चुनावमा पराजय भोग्नु परेको रेशम चौधरीको गम्भीर स्वीकारोक्ति। विदेशी अनुदानलाई अनिवार्य बजेटरी प्रणालीमा ल्याउन गोकुल बास्कोटाको बालेन शाहलाई कडा चुनौती। डोजर र बन्दुकले सुकुम्बासी समस्या सुल्झिँदैन, क्रान्तिकारी भूमि सुधार नगरे देशमा दमन चक्र चल्छ, पूर्व प्रधानमन्त्री झलनाथ खनालको क्रान्तिकारी टिप्पणी। जुगल हिमालको विकास र पर्यटन प्रवर्धनमा स्थानीय तहको लगानी, सडक तथा परमार्ग विस्तारको बहस। जबजको मार्गदर्शनमा कम्युनिस्ट आन्दोलन सशक्त छ, मदन भण्डारीको विचारलाई देशव्यापी बनाउन आवश्यक, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। काठमाडौँका मौलिक स्थान नाम पुनः स्थापनामा महानगर सक्रिय, पुराना ऐतिहासिक र सांस्कृतिक पहिचान फर्काइने। अर्थतन्त्रको सुधारका लागि राष्ट्र बैंकको सामान्य फिजियोथेरापीले पुग्दैन, अब ठुलै सर्जरी आवश्यक छ, पूर्व गभर्नर युवराज खतिवड़ाको भनाई। मदन भण्डारीको विचार र जबजको मार्गमा एमाले अडिग, लोकतान्त्रिक प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने लक्ष्य, नेकपा एमालेका सचिव भानुभक्त ढकालको टिप्पणी। 17% गरिबीको मात्र कुरा गरेर पुग्दैन, बहुमतका लागि मध्यम वर्ग समेट्ने राजनीति आवश्यक, नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेको भनाई। निजी क्षेत्रको मनोबल खस्किएर अर्थतन्त्र चलायमान हुँदैन, समस्या सुल्झाउन संसदीय समितिले नै प्रत्यक्ष छलफल गर्नुपर्छ। दलित अधिकार र सुशासनका लागि संसदीय सक्रियता आवश्यक, जातीय हिंसाका घटनामा सरकारको गम्भीर ध्यानाकर्षण। जनताको अधिकार खोसेर मुलुक तानाशाहीतर्फ उन्मुख, विभेदकारी बजेट विनियोजनले क्षेत्रगत विकासमा गम्भीर अवरोध। बिना तयारी सुकुम्बासी बस्ती हटाउँदा बालबालिका विस्थापित, प्रधानमन्त्रीको निर्देशनमा अमानवीय ज्यादती भएको सांसदहरूको आरोप। रातो मसेन्द्रनाथको रथ लगनखेल बस पार्क पुग्यो, सोमबार राति बलि अर्पण गरी जात्रा मनाइँदै। माइतीघर मण्डला चरित्र हत्या गर्ने थलो बन्यो, श्रीमती पक्राउ परेपछि महेश बस्नेतको सशक्त प्रतिरोधको चेतावनी। कुष्ठ रोगीसँगको विवाह बदर हुने कानुनी व्यवस्था सर्वोच्चद्वारा खारेज, अब सम्मानपूर्वक बाँच्न पाउने। भूमि मन्त्रालयको कडा निर्देशन, अब होटलमा कार्यक्रम गर्न रोक, आफ्नै हल अनिवार्य। संविधान संशोधनका लागि सरकार सक्रिय, कार्यदलद्वारा संविधानविदसँगको महत्वपूर्ण छलफल सुरु, सुझाव संकलन। पूर्व विशिष्ट व्यक्तिहरूलाई विदेशमा उपचार खर्च दिने व्यवस्था सर्वोच्चद्वारा खारेज, राज्यकोष दुरुपयोग रोकिने। किर्तिपुर रंगशाला हटाउने चर्चा र त्रिवीको अल्टिमेटमबारे सरकारको स्पष्टीकरण, सम्झौता नवीकरण हुने। वेबभित्र लुकाइएको सुन प्रकरण प्रतिवेदन बुझाउने उपसचिवमाथि नै भ्रष्टाचार मुद्दा दायर। काठमाडौँ घोषणापत्र जारी गर्दै राष्ट्रिय महिला सम्मेलन सम्पन्न, मिसन 50-50 को लक्ष्यसहित 13 बुँदे प्रतिबद्धता। धितोपत्र कसुरमा समातिएका शेख र गोल्छालाई थप 3 दिन हिरासतमा राख्न अदालतको अनुमति। लुम्बिनीको सुरक्षाका लागि सर्वोच्चको कडा आदेश, 15 किलोमिटर भित्रका सबै उद्योग 2 वर्षभित्र हटाइने। 1000 दिएर 2000 पाउने लोभमा 20 लाख गुमाए, 6 जना ठग पक्राउ। प्युठानमा बुवाको आत्मदाह प्रयास रोक्न खोज्दा छोरी पनि जलिन, दुवैको अवस्था अत्यन्तै गम्भीर। काठमाडौँमा महिलाको घाँटीबाट सिक्री लुटेर गिरोह हतियारसहित पक्राउ, 5 जना लुटेरा प्रहरीको फन्दामा। सप्तरीमा मकै रुङ्न बसेका वृद्धको जंगली हात्तीको आक्रमणबाट ज्यान गयो, गाउँलेहरू त्रसित। आर्मीलाई हराउँदै एपीएफले जित्यो चन्द्रगढी महिला गोल्डकपको उपाधि, नगद 11 लाख पुरस्कार हात पार्यो। दिल्लीमाथि आरसीबीको 9 विकेटको शानदार जित, मात्र 6.3 ओभरमा 76 रनको लक्ष्य पूरा। भारतको संघाई युनिभर्सिटी पढेका 98 नेपालीको शैक्षिक प्रमाणपत्र संकटमा, त्रिवीको 35 दिने अल्टिमेटम। युद्ध अन्त्यका लागि इरानको 3 बुँदे प्रस्ताव, के ट्रम्प प्रशासनले अब सैन्य नाकाबन्दी हटाउला? र आजको लागि अन्तिम समाचार रहनेछ। ट्रम्पको इरानलाई 72 घण्टे अल्टिमेटम, युद्धविराम नगरे तेल पाइपलाइन ध्वस्त पारिदिने कडा चेतावनी।
दर्शक महानुभाव नमस्कार। नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2083 वैशाख 15 गते मंगलबार, अप्रिल 28 2026। आज राष्ट्रिय चिया दिवस, काममा सुरक्षा र स्वास्थ्यको लागि विश्व दिवस, वैशाख शुक्ल द्वादशी, नेपाल सम्बत 1146। सूर्योदय बिहान 5:27 भयो भने सूर्यास्त साँझ 6:35 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। राष्ट्रपति रामचन्द्र पौडेलले तनहुको चुँदी रम्घामा निर्माण हुने भानु साहित्य उद्यानको सोमबार शिलान्यास गरेका छन्। आदिकवि भानुभक्त आचार्यको जन्मस्थानलाई साहित्यिक पर्यटकीय गन्तव्य र सप्तधामका रूपमा विकास गर्ने लक्ष्यसहित यो बृहत परियोजना अघि बढाइएको हो। करिब 1 अर्ब रुपियाँ लागत अनुमान गरिएको यस गुरु योजनाका लागि 400 रोपनी जग्गा प्राप्त भइसकेको छ। चालु आर्थिक वर्षमा सहरी विकास मन्त्रालयबाट विनियोजित 20 करोड बजेट मार्फत 54 फिट अग्लो भानुभक्तको शालिग निर्माण र सडक स्तरोन्नतिको काम सुरु गरिनेछ। उद्यानभित्र रामायण मन्दिर, भानु प्रज्ञा भवन, नमुना बस्ती र साहित्यिक पदमार्ग जस्ता संरचना निर्माण हुनेछन्। शिलान्यासपछि राष्ट्रपति पौडेलले चुँदी रम्घालाई भाषा र साहित्यको त्रिवेणी बनाउनु पर्नेमा जोड दिँदै भानुभक्तको योगदानले नेपाली साहित्य जोगाएको बताए। नगर प्रमुख आनन्दराज त्रिपाठीका अनुसार यसलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको अध्ययन केन्द्र बनाइनेछ। यो परियोजनाले भाषा, साहित्य र पर्यटनलाई जोड्दै राष्ट्रिय एकताको केन्द्रका रूपमा विशिष्ट पहिचान बनाउने विश्वास लिएको छ। काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले सुकुम्बासी बस्ती हटाएर खाली गराइएको सार्वजनिक जग्गा संरक्षणका लागि तत्काल तारबार लगाउन निर्देशन दिएकी छन्। थापाथली स्थित बागमती नदी किनाराको स्थलगत निरीक्षण गर्दै उनले बागमती सभ्यता एकीकृत विकास समितिसँग समन्वय गरी काम अघि बढाउन भनेकी हुन्। शनिबार मात्रै थापाथली किनारमा अतिक्रमित गरी बनाइएका 143 घर टहरा भत्काइएको थियो। यस कारबाहीबाट विस्थापित भएका 34 परिवारका 155 सदस्यलाई महानगरको सहयोगमा किर्तिपुर स्थित राधास्वामी सत्संग भवनमा व्यवस्थापन गरिएको छ। केन्द्रीय प्रहरी प्रवक्ता अविनारायण काफ्लेका अनुसार काठमाडौँ उपत्यकाका 4 विभिन्न स्थानमा सरकारी जग्गा मिचेर बनाइएका कुल 1272 घर टहराहरू भत्काइएका छन्। महानगरले सार्वजनिक जग्गा पुनः अतिक्रमण हुन नदिन र नदी किनाराको सौन्दर्यीकरण जोगाउन सुरक्षात्मक घेराबेरा गर्ने योजना बनाएको छ। यो कदमसँगै उपत्यकाभित्रका अन्य अतिक्रमित क्षेत्र खाली गराइने अभियानले थप तीव्रता पाउने देखिएको छ। काठमाडौँ महानगरपालिकाले गैरगाउँ क्षेत्रमा रहेका अतिक्रमित ठूला स्थायी संरचनाहरू भत्काउन दुईवटा डोजर प्रयोग गरी पुनः कारबाही सुरु गरेको छ। यसैबीच मनोहरा खोला किनारका 810 घर टहरा र एक सामुदायिक विद्यालय पूर्ण रूपमा भत्काइएको छ, जहाँ यसअघि झडप हुँदा 22 सुरक्षाकर्मी घाइते भएका थिए। सरकारले गरेको अनुसन्धानमा सुकुम्बासी भनिएका 450 परिवारको आफ्नै जग्गा भेटिएको छ भने 101 जनाको नागरिकता समेत फेला परेको छैन। घरबारविहीन भएका 943 परिवारलाई हाल होल्डिङ सेन्टरमा राखी खानपानको व्यवस्था गरिएको छ। यता सुकुम्बासी बस्तीमा बस्ने यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायले कोठा नपाउने र सेल्टरमा पनि समस्या हुने भन्दै छुट्टै व्यवस्थापनका लागि सरकारको ध्यानाकर्षण गराएका छन्। बस्ती खाली गर्ने कार्य विरुद्ध सर्वोच्च अदालतमा परेको रिटमा न्यायाधीश शान्तिसिंह थापाको इजलासले सरकारका नाममा कारण देखाउ आदेश जारी गर्दै दुवै पक्षलाई वैशाख 22मा छलफलका लागि बोलाएको छ। सरकारले भने वास्तविक भूमिहीन प्रमाणित भएकालाई मात्र इचुङ्गु नारायणको अपार्टमेन्टमा सार्ने तयारी गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्ना दुई सांसदका विवादित कार्यशैलीबारे मुख खोल्दै रासोपामा मालिक हुनेहरूका लागि ठाउँ नभएको स्पष्ट पारेका छन्। प्रहरीलाई धम्की दिने सांसद खगेन्द्र सुनारको आक्रोशलाई उत्पीडित समुदायको पीडा भन्दै बचाउ गरे पनि मर्यादाको समीक्षा हुने उनले बताए। शिक्षकलाई थर्काउने सांसद विश्वराज पोखरेलले माफी मागिसकेकाले स्थिति सहज भएको तर नेताहरू शासक नभई सेवक हुनुपर्ने उनको भनाइ छ। यस्तै सुकुम्बासी बस्तीमा डोजर चलाइएको सन्दर्भमा लामिछानेले परिवर्तनको सङ्घारमा नागरिकले केही कष्ट भोग्नु स्वाभाविक भएको टिप्पणी गरे। आगामी पुस्ताको सुन्दर भविष्यका लागि वर्तमान पुस्ताले केही दुःख सहन तयार हुनुपर्ने र राज्यको नीतिमा विश्वास गर्न उनले आग्रह गरे। सरकारले सही नियतले काम गर्दा विस्थापित नागरिकले पनि सकारात्मक साथ दिने विश्वास सभापति लामिछानेले व्यक्त गरेका छन्। उनले चुनाव मात्र नहेरी पुस्तान्तरणको एजेन्डालाई प्राथमिकता दिनुपर्नेमा जोड दिएका छन्। काठमाडौँ महानगरपालिका र सरकारले सुकुम्बासी बस्तीमा चलाएको डोजर र त्यसबाट उत्पन्न मानवीय सङ्कटलाई मुख्य विषय बनाएको छ। यसका प्रमुख बुँदाहरू यस प्रकार रहेका छन्। 35 वर्षदेखि बागमती किनारमा बस्दै आएका मिन सुवेदी र लक्ष्मी श्रेष्ठको जोडी जस्तै हजारौं परिवार जो अन्तर्जातीय विवाह वा सामाजिक बहिष्कारका कारण सुकुम्बासी बने, उनीहरूको घर मात्र होइन, भरोसाको छानो पनि राज्यले खोसेको छ। निर्वाचनका बेला भोटका लागि आश्वासन दिने तर सत्तामा पुगेपछि बिना तयारी डोजर चलाउने राज्यको प्रवृत्तिलाई यहाँ दमनकारी र अलोकतान्त्रिक भनिएको छ। सुत्केरी, बिरामी र संवेदनशीलतालाई समेत ख्याल नगरी चलाइएको शक्तिले लोकतन्त्रको सार्थक समानताको मर्ममाथि प्रहार गरेको छ। सुकुम्बासीभित्र रहेका हुकुमवासी नक्कले सुकुम्बासीको नाममा वास्तविक गरिब र भूमिहीनलाई विस्थापित गर्नु अन्यायपूर्ण छ। पहिले उचित व्यवस्थापन र स्थानान्तरणको सुनिश्चितता नगरी लहडमा गरिने विनाशले राज्यको नैतिक वैधता समाप्त गर्दछ। सुकुम्बासी बस्तीमा ठूलो हिस्सा दलित समुदायको छ। सरकारले एकातिर दलितसँग माफी माग्ने घोषणा गर्ने र अर्कोतिर तिनलाई वासविहीन बनाउने विरोधाभासी चरित्र देखाएको छ। विकासको नाममा विस्थापन र व्यवस्थापनको नाममा विनाश लोकतान्त्रिक चरित्र होइन। जब नागरिकले राज्यमाथिको भरोसा गुमाउँछन् तब लोकतन्त्रको आधार कमजोर हुन्छ। यस्तो अवस्थामा बालेन शाह वा कुनै पनि शासक बलियो बन्न सक्दैनन्। पोखरा महानगरपालिका र उपत्यका नगर विकास समितिले सार्वजनिक जग्गा अतिक्रमण गरी बसेका व्यक्ति र संस्थाहरूलाई 35 दिनभित्र हट्न सूचना जारी गरेपछि स्थानीय सुकुम्बासीहरूमा त्रास फैलिएको छ। विशेष गरी पृथ्वीचोक स्थित बस पार्क र संस्थान क्षेत्रमा लामो समयदेखि बसोबास गरिरहेका 457 परिवार अब महानगरको डोजर चल्ने डरले तरङ्गित बनेका हुन्। 2031 सालमा अधिग्रहण गरिएको पोखरा बस पार्कको 205 रोपनी जग्गामध्ये अहिले करिब 187 रोपनी सुकुम्बासी, अव्यवस्थित बसोबासी र राजनीतिक दलका भातृ संगठनहरूको कब्जामा छ। हाल बस पार्क केवल 19 रोपनीमा खुम्चिएको छ। मेयर धनराज आचार्यले यो अन्तिम सूचना भएको र 35 दिनभित्र आफै नहटे महानगरले प्राथमिकताका आधारमा डोजर चलाएर संरचना भत्काउने चेतावनी दिएका छन्। बस पार्क निर्माणका लागि डीपीआर र बजेट समेत तयार भइसकेको उनले बताए। काठमाडौँमा सुकुम्बासी बस्ती खाली गराउने अभियान सुरु भएसँगै पोखरामा पनि सोही प्रकृतिको कारवाही हुने भएले यहाँका सुकुम्बासीहरू थप त्रसित भएका हुन्। सम्भावित व्यवस्थापन रोक्न र विकल्प सहितको व्यवस्थापन माग गर्न प्रेम गुरुङको संयोजकत्वमा 35 सदस्यीय संघर्ष समिति गठन गरिएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले देशभरका सुकुम्बासीहरूको आवासको हक सुनिश्चित गर्न माग गर्दै सोमबार सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। विकल्प बिना बस्ती हटाउने सरकारी कदमले नागरिकको मौलिक हक हनन गरेको दावी गर्दै दायर रिटको प्रारम्भिक सुनवाई मंगलबार वैशाख 15 गतेका लागि तोकिएको छ। रिटमा प्रधानमन्त्रीको निर्देशनमा भइरहेका बस्ती निष्कासनका सम्पूर्ण कार्यहरू उत्प्रेषणको आदेशद्वारा बदर गर्न र विकल्प नदी कुनै पनि कारवाही नगर्न प्रतिशोधको आदेश माग गरिएको छ। मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म काठमाडौँ लगायत देशभरका बस्तीमा डोजर लगाउने कार्य रोक्न अन्तरिम आदेशको समेत माग गरिएको त्रिपाठीले जानकारी दिए। साथै भूमिहीनका लागि राष्ट्रव्यापी गुरु योजना निर्माण गरी बसोबासको वैकल्पिक व्यवस्था मिलाउन परमादेश जारी गर्न रिटमा जोड दिएको छ। राज्यले उचित विकल्प प्रदान नगरी नागरिकलाई आवासबाट बेदखल गर्न नपाउने संवैधानिक सिद्धान्तको व्याख्या गर्दै अपूरणीय क्षति रोक्न सर्वोच्चसँग माग गरिएको छ। मंगलबारको सुनवाईले सुकुम्बासी बस्ती हटाउने सरकारी अभियानमा कानुनी रोक लाग्ने वा नलाग्ने दिशा तय गर्नेछ। सर्वोच्च अदालतको संवैधानिक इजलासले पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री र पूर्व सभामुख सहितका पूर्व विशिष्ट पदाधिकारीहरूले विदेशमा उपचार गर्दा सरकारबाट खर्च नपाउने ऐतिहासिक फैसला गरेको छ। कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल सहित 5 न्यायाधीशको इजलासले नागरिक राहत क्षतिपूर्ति तथा आर्थिक सहायता सम्बन्धी कार्यविधिको खर्च पाउने व्यवस्था खारेज गरिदिएको हो। 2079 सालमा अधिवक्ता राधिका चाम्लागाई र भद्रप्रसाद नेपालले दायर गरेको रिटमा सुनवाई गर्दै अदालतले सरकारी ढुकुटीबाट विदेशमा उपचार खर्च दिने दफा 12 को उपदफा 1 को प्रावधानलाई बदर गरेको प्रवक्ता अर्जुन प्रसाद कोइरालाले जानकारी दिए। यसअघि पूर्व विशिष्टहरूले निश्चित सीमाभित्र रहेर विदेशमा उपचार गराउँदा सरकारले ठूलो रकम बेहोर्दै आएको थियो। फैसलाले स्वदेशमै उपचार गर्ने व्यवस्थालाई भने यथावत राखेको छ, जसले स्वदेशी अस्पतालहरूको विश्वसनीयता बढाउन र राज्यको खर्च जोगाउन मद्दत पुग्ने देखिन्छ। यो आदेशसँगै पहुँचका आधारमा विदेशमा महँगो उपचार गराई सरकारी रकम दुरुपयोग गर्ने परिपाटीमा पूर्णविराम लागेको छ। राजनीतिक र प्रशासनिक वृत्तमा यस फैसलालाई विधिको शासन र नागरिक समानताका पक्षमा महत्वपूर्ण कदम मानिएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलले मुलुकको दिगो र समावेशी आर्थिक वृद्धिलाई सहयोग पुर्याउन बैंक पूर्ण प्रतिबद्ध रहेको बताएका छन्। बैंकको 71औं वार्षिकोत्सवको अवसरमा बोल्दै उनले प्रभावकारी सुपरिवेक्षण, नीतिगत सुधार र प्रविधि मैत्री वित्तीय प्रणाली मार्फत समृद्धिमा योगदान पुर्याउने लक्ष्य रहेको स्पष्ट पारे। गभर्नर पौडेलले पश्चिम एसियामा जारी भूराजनीतिक तनाव र इन्धनको मूल्यमा हुने उतार चढावले विश्व अर्थतन्त्रमा जोखिम रहेको औँल्याउँदै त्यसको आन्तरिक प्रभावबारे राष्ट्र बैंक सजग रहेको जानकारी दिए। सोही कार्यक्रममा भू गभर्नर डाक्टर युवराज खतिवड़ाले आन्तरिक उत्पादन नबढाई बाह्य स्रोतका भरमा देखेको सुधार दीर्घकालीन नहुने टिप्पणी गर्दै अर्थतन्त्र मोटाएको नभई सुन्निएको दावी गरे। वार्षिक उत्सवमा राष्ट्र बैंकले सर्वोत्कृष्ट सहित 7 कर्मचारीलाई पुरस्कृत गर्नुका साथै 20 वर्ष सेवा पूरा गरेका 17 कर्मचारीलाई दीर्घकालीन सेवा सम्मान प्रदान गरेको छ। बैंकले आगामी दिनमा जटिल विश्व आर्थिक परिस्थितिका बीच वित्तीय स्थायित्व कायम गर्न थप प्रभावकारी कदम चाल्ने प्रतिबद्धता समेत जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता एवं प्रधानमन्त्री बालेन्द्र शाह बालेन पार्टीका महत्वपूर्ण बैठकहरूमा निरन्तर अनुपस्थित हुन थालेका छन्। गत पुषमा सभापति रवि लामिछानेसँग 7 बुँदे सहमति गरी पार्टीमा भित्रिएका बालेनले झापा 5बाट केपी शर्मा ओलीलाई पराजित गर्दै ऐतिहासिक जित हासिल गरेका थिए। रासोपाले 2/3 बहुमत प्राप्त गरेपछि चैत 13 गते प्रधानमन्त्री नियुक्त भएका बालेन त्यस यताका मुख्य सचिवालय र केन्द्रीय समिति बैठकमा सहभागी भएका छैनन्। विशेष गरी सभामुख र उपसभामुख चयन जस्ता निर्णायक छलफलमा उनको अनुपस्थिति देखिँदा पार्टीभित्र र बाहिर विभिन्न प्रश्न उब्जिएका छन्। यद्यपि यद्यपि महामन्त्री कविन्द्र बुर्लाकोटीले बालेन आमन्त्रित वरिष्ठ नेता र सरकार प्रमुख भएकोले आवश्यकता अनुसार मात्र बैठकमा बोलाइने स्पष्ट पारेका छन्। पार्टीको आधिकारिक वेबसाइटमा दोस्रो वरीयतामा रहेका बालेनले संसदीय दलका केही बैठकमा उपस्थिति जनाए पनि नीतिगत निर्णय हुने केन्द्रीय तहका कार्यक्रमहरूमा भने उनी देखिन छाडेका छन्। उनले राजनैतिक वृत्तमा नयाँ बहस सिर्जना गरेका छन्। नेपाली कांग्रेसको 80 वर्षको इतिहासमा पहिलो पटक जनजाति समुदायका नेता भीष्मराज आङदेवे संसदीय दलको नेतामा सर्वसम्मत चयन भएका छन्। प्रतिनिधि सभामा 38 सिटसहित दोस्रो दल बनेको कांग्रेसले आन्तरिक शक्ति सन्तुलन मिलाउन निवर्तमान सहमहामन्त्री आङदेवेलाई यो जिम्मेवारी सुम्पेको हो। सभापति गगन थापाले कार्यसम्पादन समिति बैठकमा प्रस्ताव गरेपछि दलभित्रका विभिन्न गुटबीचको अङ्कगणितीय बाध्यता र एकताको सन्देश दिन उनी निर्विरोध छानिएका हुन्। पाँच थरमा जन्मेका अनुभवी नेता आङदेवेले निर्वाचन भए पनि बहुमत पाउने निश्चित देखिएपछि संस्थापन पक्ष उनलाई स्वीकार्न तयार भएको थियो। दलको नेता निर्वाचित भए लगत्तै आङदेवेले सरकारका राम्रा कामको समर्थन र नराम्रो कामको सशक्त प्रतिवाद गर्ने प्रतिबद्धता जनाएका छन्। लोकतान्त्रिक संस्कार र प्रणालीमा आँच आउन नदिन प्रमुख प्रतिपक्षी दलको रूपमा कांग्रेसले संसद र संवैधानिक परिषदमा प्रभावकारी भूमिका खेल्ने उनले प्रश्न पारे। 24 घण्टाभित्र दलका पदाधिकारी मनोनयन गर्ने तयारीमा रहेका उनले अब सशक्त प्रतिपक्षको नेतृत्व गर्नेछन्। प्रधानमन्त्री बालेन शाहको जन्मदिनको अवसरमा धरानका चर्चित नेता हर्क साङपाङले सामाजिक सञ्जाल मार्फत रोचक र अर्थपूर्ण रूपमा शुभकामना सन्देश व्यक्त गरेका छन्। स्वतन्त्र अभियानबाट उदाएका यी दुई नेताबीच कार्यशैली र राजनैतिक मुद्दामा पटक पटक वैचारिक टकराव र सामाजिक सञ्जालमा जुहारी चल्दै आएको छ। तर साङपाङले राजनीतिक एक अर्काको आलोचना हुनु स्वाभाविक भए पनि व्यक्तिगत रूपमा आफूले बालेनलाई सधैँ माया र सम्मान गर्ने उल्लेख गरेका छन्। काठमाडौँ र धरानको मेयर हुँदादेखि नै चर्चामा रहेका उनीहरूबीचको बेला बेला सहकार्यको सम्भावनाबारे पनि बहस हुने गर्छ। साङपाङको यो सन्देशले राजनीतिक मतभेदका बावजुद व्यक्तिगत सम्बन्ध सुमधुर रहेको सन्देश दिएको छ, जसलाई शुभचिन्तकहरूले सकारात्मक रूपमा लिएका छन्। बालेनलाई बिहानैदेखि देशका विभिन्न क्षेत्रबाट शुभकामना आउने क्रममा हर्कको यो मायालु शैलीको आलोचनात्मक शुभकामना विशेष चर्चाको विषय बनेको थियो। यसले नेपाली राजनीतिमा प्रतिपक्षी र समर्थकका बीचमा पनि व्यक्तिगत सौहार्दता हुनुपर्छ भन्ने देखाएको छ। राष्ट्रिय परीक्षा बोर्डले सुकुम्बासी बस्तीबाट विस्थापित भई कक्षा 12 को परीक्षा दिइरहेका विद्यार्थीहरूका लागि विशेष सहजीकरण गर्ने निर्णय गरेको छ। मंगलबारदेखि सुरु भएको परीक्षामा सहभागी विद्यार्थीहरूले भोग्नु परेको शैक्षिक तथा मनोवैज्ञानिक चुनौतीलाई मध्यनजर गर्दै बोर्डले विवरण माग गरेको हो। विस्थापित परीक्षार्थीले गुगल फारम मार्फत आफ्नो नाम, केन्द्र र प्रवेशपत्र उपलब्ध गराउनु पर्नेछ, जसका आधारमा सहयोगी संस्थाहरूसँग समन्वय गरी आवश्यक सहयोग प्रदान गरिनेछ। अर्कोतर्फ युवा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले किर्तिपुर स्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदान नभत्किने स्पष्ट पारेका छन्। मन्त्री परिषद बैठकपछि बोल्दै सरकारका प्रवक्ता समेत रहेका पोखरेलले लिज सम्झौता सकिएकाले मात्र प्राविधिक कुरा उठेको र चाँडै नयाँ सम्झौता गरिने जानकारी दिए। राज्यको ठूलो लगानी रहेको संरचना खाली गराउने सरकारको कुनै उद्देश्य नरहेको भन्दै उनले खेल प्रेमीहरूलाई आश्वस्त पारेका छन्। यी दुवै निर्णयले प्रभावित विद्यार्थी र खेलकुद क्षेत्रलाई ठूलो राहत मिलेको छ। सरकारले शिक्षा र खेलकुद दुवैलाई प्राथमिकतामा राखेर कार्य अघि बढाएको देखिन्छ। मन्त्री परिषदको सोमबारको बैठकले अतिरिक्त महानिरीक्षक एआईजी नारायणदत्त पौडेललाई सशस्त्र प्रहरी बलको 13औं महानिरीक्षकमा बढुवा गरेको छ। 18 वैशाख 2083बाट नेतृत्व सम्हाल्ने पौडेलले वर्तमान आइजिपी राजु अर्यालको 4 वर्षीय कार्यकाल सकिएपछि संगठनको कमान्ड लिनेछन्। सुर्खेतमा जन्मेका पौडेलले सुरुमा निजामती सेवाको खरिदारबाट करियर थाले पनि पछि प्रहरी निरीक्षकमा भर्ना भएर सुरक्षा फौजमा प्रवेश गरेका थिए। 28 वर्षको सेवा अवधिमा द्वन्द्वकालमा रोल्पाको कमानदेखि अनमिनमा रहेर द्वन्द्व व्यवस्थापनसम्मको विशेष अनुभव उनीसँग रहेको छ। एआईजीका अन्य प्रतिस्पर्धीहरूभन्दा सिनियर रहेका उनी 1800 2084सम्म सशस्त्र प्रहरीको सर्वोच्च कमान्ड रहनेछन्। अमेरिका, चीन र श्रीलङ्का विशेष सुरक्षा तालिम लिएका पौडेलले सशस्त्रका सबै महत्त्वपूर्ण विभागको कमान्ड गरिसकेका छन्। सुप्रबल जनसेवा श्री सहित दर्जनौं पदकबाट सम्मानित उनी संगठनभित्र निडर र व्यावसायिक अधिकृतका रूपमा परिचित छन्। खरिदारदेखि आइजिपीसम्मको उनको यो प्रेरणादायी यात्राले सुरक्षा निकायमा नयाँ उत्साह थपेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सार्वजनिक गरेको नेपालको वर्तमान आर्थिक स्थिति पत्र 2083ले मुलुकको अर्थतन्त्रका गम्भीर चुनौती र सम्भावनाहरूको विस्तृत चिरफार गरेको छ। 73 बुँदामा समेटिएको यो दस्तावेजले नेपाली अर्थतन्त्र स्रोतको अभावले भन्दा पनि सोच र शासकीय सदाचारको सङ्कटले ग्रसित रहेको निष्कर्ष निकालिएको छ। पश्चिम एसियाको द्वन्द्वले 17.5 लाख नेपाली कामदार र कुल रेमिटान्सको 37.4% हिस्सा ओगट्ने क्षेत्रमा जोखिम थपेको छ। कच्चा तेलको मूल्य वृद्धिले आपूर्ति श्रृङ्खलामा असर पारेको छ। सम्पत्ति शुद्धिकरण निवारणमा प्रभावकारी काम नहुन नसक्दा नेपाल अन्तर्राष्ट्रिय ग्रे लिस्टमा पर्ने जोखिम छ, जसले वित्तीय विश्वसनीयता घटाउन सक्छ। सन् 2026मा अति कम विकसित मुलुकबाट स्तरोन्नति हुँदै वैदेशिक सहायता र व्यापारिक सहुलियत कटौती हुने चुनौती छ। विगत एक दशकमा औसत आर्थिक वृद्धि दर मात्र 4.2% छ, जुन निकै अस्थिर र न्यून हो। कुल गृहस्थ बचत 8.5% मात्र रहँदा लगानी 28.1 घटेको अवस्था छ। बचत र लगानी बीचको ठूलो अन्तरले दीर्घकालीन स्थायित्वमा जोखिम बढाएको छ। राजस्वको 45% हिस्सा अझै पनि आयात र उपभोगमा आधारित छ, जुन दिगो छैन। संघीय सरकारको सञ्चित कोष 1 खर्ब 17 अर्बले ऋणात्मक छ। बेरोजी रकम 7 खर्ब 33 अर्ब नाग्नुले कमजोर आर्थिक अनुशासन देखाउँछ। 2072मा 5 खर्ब 44 अर्ब रहेको सार्वजनिक ऋण अहिले 28 खर्ब 78 अर्ब पुगेको छ। अहिले बजेटको 24% हिस्सा ऋणको सामब्याज तिर्नमै खर्च हुन्छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको सूचीमा नेपाल 109 स्थानमा रहनुले लगानीको वातावरण बिग्रिएको संकेत गर्छ। नेपालमा बेरोजगारी दर 12.6% पुगेको छ। वार्षिक 8,39,000 युवा विदेशिनुले स्वदेशमा दक्ष जनशक्तिको अभाव सिर्जना गरेको छ। शिक्षा र स्वास्थ्यमा लगानी बढे पनि त्यसको गुणस्तर र बजारको मागबीच तालमेल मिल्न सकेको छैन। विगत एक दशकमा विद्युत जडित क्षमता 6 गुणाले बढेर 4105 मेगावाट पुगेको छ। विदेशी विनिमय सञ्चित सुविधाजनक अवस्थामा छ र शोधान्तरण स्थिति बचतमा छ। वित्तीय भुक्तानी र बिमाको दायरा फराकिलो बनेको छ। मुलुकको अर्थतन्त्र अब पुनर्संरचना र स्तर उन्नतिको चरणमा छ। केवल उदारीकरणले मात्र पुग्दैन, अब नवप्रवर्तन र प्रविधि आत्मसात गर्दै रोजगारी केन्द्रित दिगो वृद्धि आवश्यक रहेको छ। नेपाली कांग्रेसका सभापति गगनकुमार थापाले राष्ट्रिय आवश्यकता र पार्टीभित्रको एकतालाई मध्यनजर गर्दै भीष्मराज आङदेवीलाई संसदीय दलको नेतामा सर्वसम्मत चयन गरिएको बताएका छन्। सिंहदरबारमा सञ्चारकर्मीहरूसँग बोल्दै सभापति थापाले दलको नेता चयनमा भएको ढिलाइ लाचारी नभई निर्णयलाई परिपक्व बनाउने प्रयास भएको स्पष्ट पारेका छन्। उनले पार्टीभित्र चुनावी प्रतिस्पर्धा गराउन सहज भए पनि सबै पक्षलाई समेटेर सर्वसम्मति जुटाउन कठिन हुने र यसपटक धेरै सांसदहरूको चाहना एकताको पक्षमा रहेकाले आङदेवीको नाममा सहमति जुटेको उल्लेख गरे। दलका नेताका आकांक्षीहरू अर्जुन नरसिंह केसी र मोहन आचार्यले समेत पार्टीको बृहत्तर हितका लागि त्याग गर्दै आङदेवीलाई समर्थन जनाएपछि यो प्रक्रिया सहज बनेको हो। सभापति थापाका अनुसार आङदेवीले नयाँ र पुराना सबै सांसदहरूलाई एकताबद्ध बनाएर लैजाने र पार्टीको मूल आदर्शलाई संसदमा सशक्त रूपमा प्रस्तुत गर्ने विश्वास लिएको छ। यो सहमतिले पार्टी केन्द्रीय समितिमा रहेका र नरहेका दुवै पक्षलाई एक ठाउँमा ल्याएर कांग्रेसलाई थप बलियो बनाएको दावी समेत सभापतिले गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेलले सुकुम्बासी बस्तीमा विकल्प बिना डोजर चलाइने सरकारको कदमलाई राज्यको नाङ्गो दमनको संज्ञा दिएका छन्। सोमबार सानेपामा सञ्चारकर्मीहरूसँग बोल्दै उनले वास्तविक र नक्कली सुकुम्बासीको पहिचान नगरी बल प्रयोग गरिनु मानवीय संवेदना विपरीत भएको टिप्पणी गरे। पौडेलले बस्ती हटाउने हुँदैन भन्ने आफूहरूको अडान नरहे पनि हटाउनु अघि उचित समय र वैकल्पिक व्यवस्था गरिनुपर्नेमा जोड दिए। राज्यले नागरिकलाई पेले जस्तो देखियो, यो त म राज्य हुँ, जे गरे पनि हुन्छ भन्ने दम्भ हो, उनले आक्रोश पोके। पहिले नै भएका गृहकार्यका आधारमा वास्तविक सुकुम्बासी छुट्याउन सकिने भए पनि सरकारले हतारमा डोजर लगाएर सबैलाई पीडा दिएको उनको आरोप छ। उनले सरकारलाई नागरिकको अभिभावक बन्न र कुनै पनि कारबाही अघि सार्वजनिक सूचना जारी गरी सुरक्षित स्थानको सुनिश्चितता गर्न आग्रह गरे। राज्यले आफ्नो शक्ति प्रदर्शन गरेर वास्तविक पीडितलाई थप मर्कामा पारेको भन्दै उनले सरकारको शैलीप्रति कडा आपत्ति जनाएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाले आगामी मङ्सिर 11 देखि 15 गतेसम्म काठमाडौँमा एकताको राष्ट्रिय महाधिवेशन गर्ने निर्णय गरेको छ। सोमबार बसेको केन्द्रीय कार्य संयोजक समितिको बैठकले वडा, पालिका, जिल्ला र प्रदेश अधिवेशन सम्पन्न गर्दै मङ्सिरमा केन्द्रीय महाधिवेशन गर्ने कार्यतालिका पारित गरेको हो। प्रवक्ता प्रकाश ज्वालाका अनुसार बैठकले पार्टीको विधान र संविधान संशोधनका लागि देव गुरुङको नेतृत्वमा 11 सदस्यीय मस्यौदा कार्यदल समेत गठन गरेको छ। कार्यतालिका अनुसार आगामी जेठ मसान्तभित्र सबै तहका संगठनको समायोजन सम्पन्न गरिनेछ भने असार र साउन महिनामा देशव्यापी श्रम शिविर सञ्चालन र सदस्यता नवीकरण गरिनेछ। कार्तिक 15 भित्र प्रदेश अधिवेशनहरू पूरा गरी महाधिवेशनको आधार तयार पार्ने पार्टीको लक्ष्य रहेको छ। यसका साथै बैठकले निर्वाचनको समीक्षा प्रतिवेदनलाई पुनर्लेखन गर्ने र विभिन्न विभागका प्रमुख तथा उपप्रमुखहरूको मनोनयनलाई अन्तिम रूप दिने निर्णय गरिएको छ। यो महाधिवेशनले पार्टीको सांगठनिक एकता र आगामी राजनीतिक दिशालाई थप सुदृढ बनाउने अपेक्षा गरिएको छ। नेपाली कांग्रेसका प्रवक्ता देवराज चालिसले संघीय संसदको अधिवेशन हठात अन्त्य गरी अध्यादेश जारी गर्ने तयारीप्रति गम्भीर आपत्ति जनाएका छन्। सोमबार सम्पन्न केन्द्रीय कार्यसम्पादन समितिको बैठकपछि सञ्चारकर्मीसँग बोल्दै उनले कानून निर्माणको प्रक्रिया संसदबाटै पारदर्शी रूपमा हुनुपर्नेमा जोड दिएका छन्। सरकारले एकतर्फी रूपमा अधिवेशन स्थगित गरेर संसद छल्न खोज्नु कुनै पनि दृष्टिकोणबाट उपयुक्त र मर्यादित नभएको उनको ठहर छ। यस्तो कदमले लोकतान्त्रिक मूल्य र मान्यतालाई कमजोर बनाउँदै सरकारलाई समेत असहज परिस्थिति सिर्जना गर्ने प्रवक्ता चालिसले चेतावनी दिए। बोलाइएको अधिवेशन बिना जानकारी रोकेर शासन चलाउन खोज्नु संसदीय अभ्यास विपरीतको कार्य भएको भन्दै कांग्रेसले सरकारको कार्यशैलीप्रति कडा असन्तुष्टि व्यक्त गरेको छ। सरकारको यो शैलीले संवैधानिक प्रणालीलाई समेत गम्भीर चुनौती दिएको देखिन्छ। नागरिक उन्मुक्ति पार्टी नेपालका संरक्षक रेशम चौधरीले हालैको निर्वाचनमा आफ्नो पार्टी शून्यमा झर्नुको मुख्य कारण एजेन्डा र कार्यदिशा जनतामाझ पुर्याउन नसक्नु रहेको बताएका छन्। नयाँ शक्ति र अनुहारप्रति जनताको आकर्षण बढिरहेको बेला आफ्नो पार्टी आन्तरिक द्वन्द्व र स्वार्थको जन्जालमा फसेको उनले स्वीकार गरे। मतदाताले विकल्प खोजिरहेका समयमा जेनजी पुस्ताको मनोविज्ञान र बालेन शैलीको प्रचारलाई पछ्याउन नसक्दा थरुहट र मधेसका क्षेत्रमा समेत पराजय भोग्नु परेको चौधरीको विश्लेषण छ। पुराना दलहरूको असफलताले आफूहरू पनि चेपुवामा परेको उल्लेख गर्दै उनले अब नेतृत्व नयाँ पुस्तालाई सुम्पिनुको विकल्प नरहेको स्पष्ट पारे। पहिचानको मुद्दामा विचलित नहुने प्रतिबद्धता जनाउँदै चौधरीले आगामी दिनमा अर्गानिक चुनाव चिन्ह र मौलिक कार्ययोजनासहित पार्टीलाई पुनर्गठित गर्ने रणनीति सुनाएका छन्। नेकपा एमालेका नेता गोकुल बास्कोटाले विभिन्न विदेशी दूतावास र आइएनजीओबाट प्राप्त हुने अनुदानलाई सरकारी बजेटरी प्रणालीभित्र ल्याउन सुझाव दिएका छन्। सामाजिक सञ्जाल मार्फत पूर्वमन्त्री बास्कोटाले सरकारी स्वीकृति बिना स्थानीय तह, प्रदेश र गैर सरकारी संस्थामा सोझै आउने रकम रोक्नुपर्नेमा जोड दिएका छन्। उनले बालेन्द्र शाह नेतृत्वको सरकारलाई लक्षित गर्दै यस्तो वैदेशिक अनुदानको अपारदर्शी प्रवाह रोक्न चुनौती समेत दिएका छन्। स्कुल र कलेजका सामुदायिक संगठन खारेज गर्नु वा प्रधानाध्यापकलाई हप्काउनु जस्तो यो कार्य सहज नभएको उनको टिप्पणी छ। बास्कोटाले यदि सरकारले यो प्रणालीमा सुधार ल्याई विदेशी सहायतालाई राष्ट्रिय प्रणालीमा बाँध्न सकेमा मात्र आफूले धन्यवाद दिने बताएका छन्। उनले यस चुनौतीपूर्ण कार्यका लागि वर्तमान सरकारसँग पर्याप्त सामर्थ्य र हिम्मत छ कि छैन भन्दै प्रश्न समेत उठाएका छन्। पूर्व प्रधानमन्त्री झलनाथ खनालले क्रान्तिकारी भूमि सुधार बिना सुकुम्बासी समस्याको दीर्घकालीन समाधान सम्भव नरहेको बताएका छन्। स्वामित्वको एक चपरी जमिन नभएका वास्तविक सुकुम्बासीलाई बन्दुक र डोजरका भरमा हटाउन खोज्नु दमन चक्र भएको उनको तर्क छ। खनालले बालेन्द्र शाह र रासोपाको कार्यशैलीप्रति आलोचना गर्दै हुकुमबासीका नाममा वास्तविक गरिबलाई आतंकित पार्न नहुने उल्लेख गरे। तराई र भित्री मधेसका जिल्लाहरूमा सुकुम्बासी समस्या भयावह रहेको भन्दै उनले 60 लाख प्रतिशत दलित समुदाय अझै भूमिहीन रहेको तथ्य प्रस्तुत गरे। करिब 40 लाख जनता जमिनविहीन रहेको अवस्थामा एकाध व्यक्ति व्यवस्थापन गरेर मात्र हल नहुने उनको दावी छ। स्वामित्व परिवर्तन गर्ने गरी ठोस नीति ल्याउनु पर्नेमा जोड दिँदै खनालले यसबारे संसद र सरकारसँग निर्णायक छलफल गर्ने जानकारी दिए। सांसद माधव सापकोटाले स्थानीय तहले अनुत्पादक क्षेत्रमा मात्र लगानी गर्ने आरोपको खण्डन गर्दै जुगल गाउँपालिकाले पर्यटनमा महत्त्वपूर्ण कार्य गरेको बताएका छन्। सिन्धुपाल्चोकको बलेफेदेखि तेम्बाथानसम्मको सडक विस्तारमा ढिलाइ भएको स्वीकार्दै उनले जुगल हिमालको आधार शिविरसम्म सडक लैजाने वा पदमार्ग कायम राख्नेबारे छलफल भइरहेको उल्लेख गरे। मानव बस्तीभन्दा माथिल्लो क्षेत्रमा जलविद्युत आयोजनाका कारण हुने विस्फोट र वन फडानीप्रति चिन्ता व्यक्त गर्दै उनले वातावरणीय सन्तुलन मिलाउनु पर्नेमा जोड दिए। बागमती प्रदेशले बलेफीमा राफ्टिङ विद्यालय सञ्चालनको तयारी गरिरहेको जानकारी दिँदै सापकोटाले सिन्धुपाल्चोकलाई साहसिक पर्यटन र माउन्टेनियरिङ ट्रेनिङ सेन्टरका रूपमा विकास गर्न सकिने बताएका छन्। पाँचपोखरी, भैरवकुण्ड र हेलम्बु जस्ता गन्तव्यलाई व्यवस्थित गर्नु अहिलेको मुख्य चुनौती रहेको उनको भनाइ छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालका कम्युनिस्ट पार्टीहरू एकताको बहुदलीय जनवाद जबजको मार्गदर्शनमा संगठित र सशक्त रूपमा अघि बढेको बताएकी छिन्। मदन भण्डारीको 75औं जन्मजयन्तीको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उनले मदनलाई दूरदृष्टि भएको राष्ट्रवादी नेताको रूपमा स्मरण गरे। भौतिक रूपमा साथ नभए पनि वैचारिक र राजनीतिक रूपमा मदन भण्डारी नेपाली जनजीवनमा सधैँ जीवन्त रहने उनको दावी छ। भण्डारीले एमाले आफ्नो संगठनात्मक कमिटी मार्फत मुलुकको समृद्धि, सामाजिक सद्भाव र राष्ट्रिय एकताका लागि यो दर्शनलाई देशव्यापी बनाउनु पर्नेमा जोड दिइन्। वर्तमान समयमा नेपालको आवश्यकता अनुसार जबजको गहिरो अध्ययन गरी अगाडि बढ्नुपर्ने सुझाव दिँदै उनले यस विचारले नै नेपाली जनतालाई सही दिशा र जीवन्तता प्रदान गरिरहेको जिकिर गरेका छन्। काठमाडौँ महानगरपालिकाले धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्त्वका टोल बस्ती तथा सम्पदाहरूको प्राचीन नाम पहिचान गरी पुनर्स्थापना गर्ने कार्यलाई तीव्रता दिएको छ। महानगरको सम्पदा तथा पर्यटन समिति संयोजक आसमान सङ्गतले अध्ययन मार्फत मौलिक नाम पत्ता लगाई विज्ञहरूसँग पुष्टि गर्ने कार्य भइरहेको जानकारी दिए। बिग्रेका नामहरू सच्याउँदै काठमाडौँलाई पुरानै पहिचान दिलाउने लक्ष्यका साथ केही दिनमै नयाँ बोर्डहरू राख्न सुरु गरिने उनको भनाइ छ। कार्यकालको अन्तिम वर्षको बजेट तयारीमा रहेको उल्लेख गर्दै सङ्गतले निर्वाचन अगावै बाँकी रहेका सम्पूर्ण कामहरू सम्पन्न गर्नुपर्नेमा जोड दिए। स्थानीय समुदाय र इतिहासविदहरूको सहकार्यमा भइरहेको यो प्रयासले काठमाडौँको मौलिकता जोगाउन मद्दत पुग्ने विश्वास व्यक्त गरिएको छ। अलमल नगरी समयमै काम टुङ्ग्याउन महानगर अहिले सक्रियतापूर्वक लागि परेको छ। पूर्व गभर्नर युवराज खतिवड़ाले नेपालको वर्तमान अर्थतन्त्र स्वाभाविक रूपमा स्वस्थ नरहेको भन्दै यसमा गहिरो सुधारका लागि सर्जरी नै आवश्यक रहेको बताएका छन्। बाह्य क्षेत्र र मूल्यवृद्धि सामान्य देखिए पनि आर्थिक वृद्धि दर सन्तोषजनक नरहेको उनको विश्लेषण छ। खतिवड़ाले अर्थतन्त्र स्वस्थ रूपले मोटाएको नभई समस्याका कारण सुनिएको हुन सक्ने आशंका व्यक्त गर्दै लगानीकर्तालाई प्रोत्साहित गर्न व्यावसायिक वातावरण बनाउनुपर्नेमा जोड दिए। राष्ट्र बैंकले सानोतिनो नीतिगत सुधार वा फिजियोथेरापीले मात्रै विद्यमान समस्या समाधान नहुने उनको तर्क छ। लगानी सुरक्षाको ग्यारेन्टी र व्यावसायिक आत्मविश्वास नबढेसम्म अर्थतन्त्रमा सुधार नहुने भन्दै उनले अलि ठूलै अपरेसन गर्नुपर्ने अवस्था आइसकेको तर्फ सरकारवालाहरूको ध्यान आकर्षण गराउनु भएको छ। उहाँका अनुसार अर्थतन्त्रमा अहिले समस्याका चाङहरू रहेका छन्। नेकपा एमालेका सचिव भानुभक्त ढकालले पार्टी जननेता मदन भण्डारीद्वारा प्रतिपादित जनताको बहुदलीय जनवादको मार्गमा सुदृढ ढंगले अगाडि बढिरहेको बताएका छन्। मदन भण्डारीको 75औं जन्मजयन्तीको अवसरमा आयोजित गोष्ठीमा बोल्दै ढकालले कम्युनिस्ट आन्दोलनले बन्दुकको साटो शान्तिपूर्ण प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने विचारमा स्थापित गरेको जिकिर गरे। 47 सालको संविधानमा मदनले राखेका 27 बुँदे आलोचना नै वर्तमान गणतान्त्रिक संविधानको आधारस्तम्भ बनेको उनको तर्क छ। एमालेको लोकतान्त्रिक अभ्यासले अन्य दलहरूलाई रूपान्तरण हुन बाध्य पारेको भन्दै ढकालले संविधानको सर्वोच्चता र मानव अधिकारलाई गर्ने बताएका छन्। साथै उनले मदन भण्डारी फाउन्डेसनलाई परिवर्तनशील समयअनुसार पार्टीलाई युवा र प्रविधि मैत्री बनाउन अनुसन्धान गर्न सुझाव समेत दिएका छन्। एमाले सधैँ सरकारभन्दा जनतालाई प्राथमिकता दिने उनको भनाइ छ। नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेले नेपालको बदलिँदो सामाजिक संरचना अनुसार 83% मध्यमवर्गलाई उपेक्षा गर्ने राजनीति अब सफल नहुने बताएका छन्। मदन भण्डारी फाउन्डेसनद्वारा आयोजित गोष्ठीमा बोल्दै पाण्डेले राजनीतिक दलहरूले आफ्नो वर्ग आधार पुनरावलोकन गर्नुपर्नेमा जोड दिएका छन्। सन् 1949मा 90% जनसङ्ख्या गरिब रहे पनि हाल 17.4% मात्र गरिबीको रेखामुनि रहेकाले पुरानो शैलीले बहुमत ल्याउन नसकिने उनको तर्क छ। जबजको सान्दर्भिकता चर्चा गर्दै पाण्डेले मदन भण्डारीले शास्त्रभन्दा जीवन्त यथार्थ र जीवनलाई महत्त्व दिएको स्मरण गरे। पार्टीहरूले भूमिगतकालीन मानसिकता र नियन्त्रणमुखी शैली नत्यागे नयाँ पुस्ता राजनीतिमा नआउने उनको चेतावनी छ। विश्वभर कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्थामा पुग्दा भण्डारीले तथ्यपरक निष्कर्षबाट आन्दोलनलाई नयाँ उचाइ दिएको उनले उल्लेख गरे। पछिल्लो समय निजी क्षेत्रको मनोबल कमजोर भएको भन्दै सांसदहरूले व्यवसायीहरूसँग तत्काल छलफल गर्नुपर्नेमा जोड दिएका छन्। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा सांसद लिमा अधिकारीले निजी क्षेत्रका सरकारहरू समेट्न नसके अर्थतन्त्र चलायमान हुन नसक्ने बताएका छन्। व्यवसायको आत्मविश्वास बढाउन अर्थ समितिले FNCCI, CNI र चेम्बर अफ कमर्स जस्ता संस्थाहरूसँग प्रत्यक्ष संवाद गर्नुपर्ने उनको तर्क छ। अधिकारीले बजेट मार्फत कर प्रणालीमा सुधार गर्दै करको दायरा विस्तार र दर घटाउने नीति लिनुपर्ने सुझाव दिएका छन्। यसका लागि कर विज्ञ र अर्थविदहरूसँग विस्तृत छलफल गरी नीति निर्माणमा अघि बढ्न जरुरी रहेको उनको भनाइ छ। प्री बजेट छलफलका क्रममा निजी क्षेत्रका वास्तविक समस्या पहिचान गरी तिनलाई सम्बोधन गरे मात्रै आर्थिक क्षेत्रमा सकारात्मक सुधार आउने सांसदहरूको साझा निष्कर्ष रहेको छ। सांसद भुवन बहादुर सुनारले संविधान प्रदत्त दलित अधिकार र सुशासनका सवालमा सरकार तथा संसदीय समिति गम्भीर हुनुपर्नेमा माग गरेका छन्। विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै उनले विधेयक निर्माण भइरहेको ढिलासुस्ती र जातीय विभेदका घटनाप्रति कडा आपत्ति जनाएका छन्। संविधानको धारा 40मा उल्लेखित अधिकार कार्यान्वयनका लागि ल्याइएको संकल्प प्रस्ताव अलपत्र परेको भन्दै उनले तत्काल सम्बन्धित मन्त्री र सचिवसँग छलफल माग गरे। सुनारले समितिको कार्य प्रभावकारी बनाउन 3वटा उपसमितिको गठनको सुझाव दिँदै सुर्खेत र सिन्धुलीमा भएका अन्तर्जातीय विवाहसँग सम्बन्धित हत्याका घटनाले राज्यको लाचारी देखाएको बताएका छन्। छुवाछुत मुक्त घोषणाको 20 वर्ष पुग्न लाग्दा दलित समुदायमाथि हुने हिंसा अन्त्य नभएको चिन्ता व्यक्त गर्दै उनले संसदीय अनुगमन र नयाँ कानून निर्माणमा जोड दिएका छन्। लोसपा अध्यक्ष महन्त ठाकुरले सरकारको कार्यशैलीप्रति आपत्ति जनाउँदै मुलुक फेरि तानाशाहीतर्फ अगाडि बढिरहेको आशंका व्यक्त गरेका छन्। संसदीय समितिको बैठकमा बोल्दै उनले ट्रेड युनियन, शैक्षिक संस्था र अदालत जस्ता स्वतन्त्र क्षेत्रमा बन्देज लगाइएकोमा कडा विरोध गरे। जनसङ्ख्या र राजस्वको अनुपातमा मधेसले पाउनुपर्ने बजेट कटौती भएको भन्दै ठाकुरले विकास अगाडि बढ्नुको साटो पछि परेको जिकिर गरे। प्रधानमन्त्री र मन्त्रीहरू जनताको समस्या सुन्नुभन्दा भेटघाटमा व्यस्त रहेको उनको आरोप छ। व्यवसायमाथिको धरपकड र इतिहास मेटाउने प्रयासले राष्ट्र कमजोर हुने तर्क गर्दै उनले जेनजी सरकारको परिभाषामाथि प्रश्न उठाएका छन्। सांसद विकास कोष हटाउँदा जनताप्रति जवाफदेही हुन कठिन भएको उल्लेख गर्दै उनले बजेट विनियोजनको तरिकामा सुधार र क्षेत्र विकास कार्यक्रम पुनः सुचारू गर्न माग गरेका छन्। राष्ट्रिय सभाका सांसदहरूले बिना पूर्व सूचना र वैकल्पिक तयारी सुकुम्बासी बस्ती खाली गराएको भन्दै सरकारको कडा आलोचना गरेका छन्। संसदीय समितिको बैठकमा बोल्दै सांसद घनश्याम रिजालले सरकारले अमानवीय तरिका अपनाउँदा साना बालबालिका र परिवारहरू सडकमा पुगेको बताएका छन्। प्रधानमन्त्रीकै निर्देशनमा कम्तीमा एक हप्ताको समय समेत नदिई सुरक्षाकर्मी परिचालन गरेर सुकुम्बासीमाथि ज्यादती गरिएको उनको आरोप छ। बस्ती हटाउँदा उत्पन्न हृदय विदारक दृश्यले मानव अधिकारको उल्लङ्घन गरेको भन्दै सांसदहरूले यसको तीव्र भर्त्सना गरेका छन्। विस्थापित परिवारहरू रातभर निदाउन नसक्यो र मानसिक पीडामा रहेको उल्लेख गर्दै रिजालले प्रभावित क्षेत्रको तत्काल स्थलगत अनुगमन गर्न समितिको ध्यानाकर्षण गराएका छन्। बिना कुनै विकल्प हठात बस्ती भत्काउनुलाई सांसदहरूले सरकारी आतंकको संज्ञा दिँदै तत्काल समाधान खोज्न माग गरेका छन्। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको रथ यतिबेला ललितपुरको लगनखेल बस पार्कमा पुर्याइएको छ। पौराणिक मान्यता र परम्परा अनुसार सोमबार राति सो स्थानमा राँगा बोका र हाँसको अन्डाको बलि दिएको छ। लिच्छवीकालीन राजा नरेन्द्रदेवको पालादेखि सुरु भएको यो जात्रा नेपालकै सबैभन्दा लामो र महत्त्वपूर्ण सांस्कृतिक उत्सव मानिन्छ। 12 वर्षको खडेरी अन्त्य गर्न भारतको कामरूप कामाख्याबाट मच्छिन्द्रनाथलाई ल्याइएपछि उपत्यकामा वर्षा भएको विश्वास गरिन्छ। जात्रामा सहभागी हुन ललितपुर र आसपासका क्षेत्रबाट ठूलो संख्यामा भक्तजनहरू उपस्थित रहेको थियो। धार्मिक दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण यस जात्राले काठमाडौँ उपत्यकाको ऐतिहासिक र सांस्कृतिक विरासतलाई जीवन्त राखेको छ। सोमबार रातिदेखि सुरु भएको बलि अर्पणको परम्परालाई जात्राको एक मुख्य विधिका रूपमा लिएको छ।
नेकपा एमालेका सचिव महेश बस्नेतले माइतीघर मण्डलालाई मन नपरेका व्यक्तिहरूको बदनाम र चरित्र हत्या गर्ने थलो बनाइएको भन्दै आपत्ति जनाएका छन्। साइबर अपराध विरुद्ध उजुरी दिन जाने क्रममा माइतीघरमा श्रीमती सहितको टोलीमाथि हातपात भएको भन्दै उल्टै प्रहरीले 8 जनालाई पक्राउ गरेकोमा उनले आक्रोश व्यक्त गरे। बस्नेतले सामाजिक सञ्जाल मार्फत देश केही सञ्चार माध्यमले घटनालाई भ्रामक ढंगले प्रचार गरेको आरोप लगाउँदै सरकार मौन दर्शक बनेकोमा दुःख व्यक्त गरे। पीडितले न्याय खोज्दा उल्टै गिरफ्तार हुनु लोकतान्त्रिक समाजका लागि घातक भएको उनको तर्क छ। सम्बन्धित निकायले निष्पक्ष छानबिन गरी दोषीमाथि कारबाही नगरे सशक्त प्रतिरोध गर्ने चेतावनी उनले दिए। माइतीघरको विवाद र पक्राउ प्रकरणले अहिले सामाजिक सञ्जाल राजनीतिक क्षेत्रमा नयाँ बहस सिर्जना गरेको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले कुष्ठरोग लागेका व्यक्तिसँग झुक्क्याएर गराइएको विवाह बदर हुने कानुनी व्यवस्था खारेज गरेको छ। कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल सहित 5 न्यायाधीशले इजलासले मुलुकी देवानी संहिता 2074 को उक्त प्रावधान हटाउने फैसला सुनाएको हो। विगतमा कुष्ठरोगलाई निको नहुने र घातक मानिए पनि आधुनिक चिकित्सा पद्धतिले यसलाई पूर्ण रूपमा निको पार्ने तथ्यलाई अदालतले मुख्य आधार बनाएको छ। अधिवक्ता प्रहलाद महतले दायर गरेको रिटमा सुनाइ गर्दै अदालतले स्वास्थ्य विज्ञानको विकाससँगै पुराना विभेदकारी कानुन सान्दर्भिक नहुने ठहर गरेको छ। यस निर्णयले कुष्ठरोग मुक्त व्यक्तिहरूलाई समाजमा सामान्य नागरिक सरह वैवाहिक र सामाजिक जीवन बिताउने कानुनी मार्ग प्रशस्त गरेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले मातहतका सबै निकायलाई होटल तथा रिसोर्टमा कार्यक्रम गर्न पूर्ण प्रतिबन्ध लगाएको छ। मन्त्रालयको योजना अनुगमन तथा मूल्याङ्कन महाशाखाले सबै विभाग, आयोग र कार्यालयहरूलाई परिपत्र गर्दै सरकारी खर्चमा मितव्ययिता अपनाउन यस्तो निर्देशन दिएको हो। अबदेखि सबै बैठक, गोष्ठी, तालिम र सेमिनारहरू अनिवार्य रूपमा कार्यालयकै सभा हल वा सरकारी संरचनाभित्रै सञ्चालन गर्नुपर्नेछ। सरकारी स्रोतको दुरुपयोग रोक्दै खर्चलाई उपलब्धिमूलक बनाउने उद्देश्यले यो कदम चालिएको महाशाखाले जनाएको छ। यो निर्णयसँगै मन्त्रालय अन्तर्गतका कार्यालयहरूले बाह्य स्थानमा गर्ने फजुल खर्च नियन्त्रण हुने र सरकारी भवनको अधिकतम उपयोग हुने विश्वास गरिएको छ। यसले प्रशासनिक खर्च कटौतीमा सहयोग पुग्ने देखिन्छ। सरकारद्वारा गठित संविधान संशोधन बहसपत्र कार्यदलले संविधानविदसँग औपचारिक छलफल सुरु गरेको छ। सोमबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आयोजित बैठकमा विज्ञहरूले संविधान संशोधनका आधार र आवश्यकताबारे आआफ्ना सुझाव र धारणा प्रस्तुत गरे। प्रधानमन्त्री बालेन शाहका राजनीतिक सल्लाहकार असीम शाहको नेतृत्वमा रहेको यस कार्यदलले यसअघि विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूसँग छलफल गरिसकेको छ। वरिष्ठ अधिवक्ता लक्ष्मणलाल कर्णसहितका विज्ञहरू सहभागी रहेको छलफलमा संविधानलाई थप परिष्कृत बनाउन राजनीतिक दलहरूसँग लिखित प्रस्ताव समेत मागिएको छ। दलहरूसँगको परामर्श सकिए लगत्तै विज्ञहरूको राय लिन थालिएको यो प्रक्रियाले संविधान संशोधनको गृहकार्यलाई थप तीव्रता दिएको छ। कार्यदलले प्राप्त सुझावहरूलाई समेटेर सरकारलाई प्रतिवेदन बुझाउने तयारी गरेको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले पूर्व राष्ट्रपति, प्रधानमन्त्री लगायत भिआइपीलाई विदेशमा उपचार गर्न राज्यले दिने आर्थिक सहायता अवैध ठहर गर्दै खारेज गरेको छ। कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल सहितको इजलासले नागरिक राहत, क्षतिपूर्ति तथा आर्थिक सहायता सम्बन्धी कार्यविधिको उक्त व्यवस्था संविधानको समानताको हकसँग बाझेको निर्णय गरेको हो। यसअघि विशिष्ट व्यक्तिहरूले विदेशमा उपचार गराउँदा राज्यकोषबाट 7 देखि 15 लाख रुपियाँसम्म पाउने प्रावधान थियो। अधिवक्ता द्वय राधिका सम्लागाई र भद्रप्रसाद नेपालले दायर गरेको रिटमा सुनवाई गर्दै अदालतले पहुँचवालालाई विशेष सुविधा दिँदा नागरिक बीचको विभेद हुने ठहर गरेको छ। अब पूर्व विशिष्टहरूले स्वदेशमा उपचार गराउँदा मात्र सहायता पाउनेछन् भने विदेशमा गरिएको उपचार खर्च सरकारले बेहोर्ने छैन। त्रिभुवन विश्वविद्यालयले आफ्नो स्वामित्वको जग्गामा रहेका 18 सङ्घ संस्थालाई 35 दिने अल्टिमेटम दिएपछि किर्तिपुर क्रिकेट रङ्गशालाको भविष्यबारे चासो बढेको छ। क्यान र त्रिवी बीचको 25 वर्षीय लिज सम्झौता यही वैशाख मसान्तमा सकिँदै गर्दा सूचना जारी भएपछि रङ्गशाला भत्काइने चिन्ता छाएको हो। यद्यपि खेलकुद मन्त्री सस्मित पोखरेलले रङ्गशाला नभत्काइने र लिज नवीकरणको प्रक्रिया सकारात्मक रहेको स्पष्ट पारेका छन्। राज्यको लगानी भइसकेको यस ऐतिहासिक स्थललाई आधुनिक स्वरूप दिने 10 वर्षको गुरुयोजना समेत बनिसकेको छ। क्यानले राखेप मार्फत सम्झौता नवीकरणका लागि पहल गरिरहेको छ। त्रिवीले पठन पाठनमा असर परेको गुनासो गरे पनि सरकारले दुवै निकायबीच नयाँ सम्झौता गराएर क्रिकेट मैदानको संरक्षण गर्ने प्रतिबद्धता जनाएको छ। सम्झौता नवीकरणको तयारीसँगै अन्यल हटेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विद्युतीय चुरोट भेपभित्र लुकाएर ल्याएको सुन तस्करी प्रकरणमा प्रमुख भन्सार अधिकृत अम्बिका प्रसाद खनाल सहितका कर्मचारी विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। रोचक पक्ष के छ भने भन्सार कार्यालयको गोदाममा भेप साटिएको छ। सुन तस्करी भएको आशंका सहितको प्रारम्भिक प्रतिवेदन खनालले नै तयार पारेका थिए। अख्तियारले उनलाई बदनियतपूर्वक सूचना लगाएको र तस्करहरूलाई सहयोग पुर्याएको गम्भीर आरोप लगाएको छ। खनालले भने आफूले तस्करी रोक्न प्रयास गरेको र पुरस्कृत हुनुपर्नेमा उल्टै मुद्दा खेप्नु परेको भन्दै बयानमा असन्तुष्टि जनाएका छन्। भेपमा सुन रहेको जानकारी पाएर पनि त्यसलाई बदनियतपूर्वक गोप्य राखेको, सुनसहितको बेपलाई सुन रहित पनि कम मूल्यमा मूल्याङ्कन गरेको, अन्य प्रतिवादीहरूसँग मिलेर थप परीक्षण नगरेको र प्रमाण नष्ट गर्न सहयोग गरेको, सरकारी कर्मचारीको रूपमा निर्वाह गर्नुपर्ने कानुनी कर्तव्य पालना नगरी सुन तस्करीलाई प्रश्रय दिएको। अदालती प्रक्रियाका क्रममा जिल्ला अदालतले सुन तस्करीमा संलग्नहरूलाई दोषी ठहर गरिसकेको छ, जहाँ खनाल लगायतका कर्मचारीहरू सरकारी साक्षीका रूपमा प्रस्तुत भएका थिए। तर अख्तियारले उनीहरूमाथि नै मुद्दा चलाएपछि यो प्रकरण थप जटिल बनेको छ। विशेष गरी भन्सार अधिकृत खनालले तयार पारेकै प्रतिवेदनलाई अख्तियारले तयारीको प्रमाणका रूपमा प्रयोग गरेको छ। तर प्रतिवेदन लेख्ने व्यक्तिहरूलाई नै विपक्षी बनाएपछि अनुसन्धानको शैलीमा प्रश्न उठेको छ। विमानस्थल भन्सारका नासु रेवन्त खड्का र कार्यालय सहयोगी निर्मल कुमार विकले वेबबाट सुन निकालेर बेचेको खुलेपछि मात्र यो सारा घटना सार्वजनिक भएको थियो। काठमाडौँमा आयोजित दुई दिने राष्ट्रिय महिला सम्मेलन 13 बुँदे घोषणापत्र जारी गर्दै सोमबार सम्पन्न भएको छ। संकल्पद्वारा आयोजित यस सम्मेलनले महिला आन्दोलनका उपलब्धिलाई संस्थागत गर्दै मिसन 50-50 को लक्ष्य प्राप्तिका लागि कानून निर्माण र कार्यान्वयनमा जोड दिएको छ। घोषणापत्रमा निर्वाचन प्रणालीमा सुधार, सीमान्तकृत महिलाको आवाज नीति निर्माणमा समावेश र डिजिटल क्षेत्रमा लैङ्गिक असमानता हटाउनु पर्ने माग समेटिएका छन्। राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले उद्घाटन गरेको कार्यक्रममा विभिन्न विज्ञहरूले संवैधानिक सुधार र डिजिटल भविष्यबारे प्यानल छलफल गरेका थिए। सहभागीहरूले 2084 को निर्वाचनमा महिलाको समान र विविध प्रतिनिधित्व सुनिश्चित गर्न सरकार र राजनीतिक दलहरूलाई अपील गरेका छन्। सम्मेलनले ऐतिहासिक महिला आन्दोलनको उपलब्धि नयाँ पुस्तामा हस्तान्तरण गर्ने संकल्प गरेको छ। धितोपत्र सम्बन्धी ऐन 2063 अन्तर्गतको कसुरमा पक्राउ परेका व्यवसायी शेखर गोल्छालाई थप 3 दिन हिरासतमा राख्न काठमाडौँ जिल्ला अदालतले अनुमति दिएको छ। सोमबार न्यायाधीश दण्डपानी लामिछानेको इजलासले अनुसन्धानका लागि समय थप गर्ने आदेश दिएको हो। उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष गोल्छालाई गत वैशाख 10 गते प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नियन्त्रणमा लिएको थियो। शेयर बजारसँग सम्बन्धित मुद्दामा उनीमाथि सूक्ष्म अनुसन्धान भइरहेको छ। अदालतको यो पछिल्लो आदेशसँगै प्रहरीले गोल्छालाई हिरासतमा राखेर कानुनी प्रक्रिया र बयानलाई निरन्तरता दिने बाटो खुलेको छ। विश्व सम्पदा सूचीमा सूचीकृत लुम्बिनीको संरक्षणका लागि सर्वोच्च अदालतले 15 किलोमिटर क्षेत्रभित्रका प्रदूषणकारी उद्योग खाली गर्न सरकारलाई परमादेश दिएको छ। न्यायाधीशद्वय कुमार रेग्मी र सुनिल कुमार पोखरेलको इजलासले धुलो, धुवाँ र कार्बन उत्सर्जन गर्ने उद्योगहरू 2 वर्षभित्र बन्द वा स्थानान्तरण गर्न निर्देशन दिएको हो। यस फैसलाबाट लुम्बिनी भैरवा करिडोरका 2 दर्जन ठूला उद्योग र 10,000 श्रमिक प्रभावित हुनेछन्। उद्योगीहरूले 50 अर्बभन्दा बढीको लगानी जोखिममा परेको भन्दै सरकारसँग उचित जग्गा, क्षतिपूर्ति र सहज वातावरणको माग गरेका छन्। सक्कली दिएर दोब्बर नक्कली नोट दिने प्रलोभनमा पर्दा काठमाडौँका एक व्यापारीले 20 लाख रुपियाँ गुमाएका छन्। सुरुमा सक्कली नोटलाई नै नक्कली भनी विश्वास दिलाएर ठगी गर्ने उदयपुरका योगबहादुर तामाङसहित 6 जनाको समूहलाई प्रहरीले पक्राउ गरेको छ। पीडितले 40 लाखको लोभमा 20 लाख बुझाउँदा कागजका बन्डल पाएपछि प्रहरीमा उजुरी गरेका थिए। उपत्यका अपराध अनुसन्धान कार्यालयले उनीहरूको साथबाट 2 करोड बराबरको नक्कली नोटका बन्डल, एक इबी गाडी र मोटरसाइकल बरामद गरी थप अनुसन्धान अघि बढाएको छ। प्युठान नगरपालिका 9 पारपाखामा घरायसी विवादका क्रममा पेट्रोल छर्किँदा आगो लागेर बुवा र छोरी दुवै गम्भीर घाइते भएका छन्। 45 वर्षीय सानो नेपालीले आफ्नै शरीरमा पेट्रोल खन्याएर आत्मदाहको प्रयास गर्दा 18 वर्षीय छोरी अञ्जलीले रोक्न खोजेकी थिइन्। सोही क्रममा पेट्रोल खोसाखोस हुँदा दुवैजना जलेर घाइते भएको जिल्ला प्रहरी कार्यालय प्युठानले जनाएको छ। घाइतेहरूको जिल्ला अस्पतालमा प्राथमिक उपचारपछि थप उपचारका लागि मिसन अस्पताल पाल्पा रेफर गरिएको छ। प्रहरीका अनुसार घरायसी झगडा नै घटनाको मुख्य कारण देखिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले विभिन्न स्थानमा महिलाको सुनको सिक्री लुट्ने गिरोहलाई पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा नुवाकोटका सबिन विमल, सुजन तामाङ, सतीश अमात्य र सोलुखुम्बुकी रितिका माझी छन्। गत चैत वैशाखमा भएका लुटपाटका घटनाको अनुसन्धानका क्रममा उनीहरूलाई तारकेश्वरबाट नियन्त्रणमा लिएको हो। प्रहरीले उनीहरूको साथबाट झण्डै 13 ग्राम सुन, खुकुरी, रेन्ची र अन्य औजारहरू समेत बरामद गरेको छ। पक्राउ परेका 5 जनामाथि प्रहरी विरुद्ध थानकोटले थप अनुसन्धान प्रक्रिया अगाडि बढाइरहेको प्रवक्ता पवन कुमार भट्टराईले जानकारी दिएका छन्। सप्तरीको अग्निसायर र कृष्ण सौरन गाउँपालिका 6 मोहनपुरमा जंगली हात्तीको आक्रमणबाट 66 वर्षीय यज्ञेश्वर निरौलाको मृत्यु भएको छ। आफ्नै बारीमा मकै रुङ्न बसेका निरौलालाई राति 11:45 बजे हात्तीले आक्रमण गर्दा घटनास्थलमै ज्यान गएको सप्तरी प्रहरीले जनाएको छ। मृतकको शव पोस्टमार्टमका लागि राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पताल पठाइएको प्रहरी प्रवक्ता डीएसपी डम्बर बहादुर पुरीले जानकारी दिए। परीक्षणपछि शव परिवारको जिम्मा लगाउने तयारी भइरहेको छ। जंगली हात्तीको त्रासका कारण स्थानीय बासिन्दा त्रसित बनेका छन् भने प्रहरीले घटनाबारे थप अनुसन्धान गरिरहेको बताएको छ। झापाको मेची रंगशालामा सम्पन्न प्रथम चन्द्रगढी महिला गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि सशस्त्र प्रहरीको एपीएफ क्लबले जितेको छ। फाइनल खेलमा त्रिभुवन आर्मी क्लबलाई 1-0 को गोल अन्तरले पराजित गर्दै एपीएफले 11 लाख रुपियाँ पुरस्कार प्राप्त गर्यो। एपीएफका लागि रश्मि कुमारी घिसिङले निर्णायक गोल गरेकी थिइन्। प्रतियोगितामा रेणुका नगरकोटी सर्वोत्कृष्ट खेलाडी घोषित हुँदै 1 लाख रुपियाँ जितिन्। गत वैशाख 5 गतेदेखि सुरु भएको यस प्रतियोगितामा नेपाल, भारत र भुटानका गरी कुल 10 टोलीको सहभागिता रहेको थियो। विजेता टोलीलाई ट्रफी र मेडल प्रदान गरियो।
इन्डियन प्रिमियर लिग 2026 को 39औं खेलमा रोयल च्यालेन्जर्स बेंगलुरु आरसीबीले दिल्ली क्यापिटल्सलाई 9 विकेटले पराजित गरेका छन्। टस हारेर ब्याटिङ गरेको दिल्ली 75 रनमै अल आउट भएपछि आरसीबीले 76 रनको लक्ष्यमा मात्र 6.3 ओभरमा 1 विकेट गुमाएर पूरा गर्यो। आरसीबीका लागि देवदत्त पडिक्कलले अभिजित 34 र विराट कोहलीले 23 रन जोडे। बलिङतर्फ जोस हेजलवुडले 4 र भुवनेश्वर कुमारले 3 विकेट लिए। पावर प्ले भित्रै 8 रनमा 6 विकेट गुमाएको दिल्लीका लागि अभिषेक पोरेलले सर्वाधिक 30 रन बनाएका थिए। भारतको संघाई इन्टरनेसनल युनिभर्सिटीबाट शैक्षिक उपाधि हासिल गरेका 98 नेपाली विद्यार्थीको समकक्षतामा समस्या देखिएको छ। भारतको विश्वविद्यालय अनुदान आयोगले उक्त विश्वविद्यालयलाई मान्यता प्राप्त सूचीबाट हटाएपछि त्रिभुवन विश्वविद्यालयले समकक्षता प्रक्रियामा रोक लगाएको हो। त्रिवीको पाठ्यक्रम विकास केन्द्रले विद्यार्थीहरूलाई शैक्षिक वैधता पुष्टि हुने कागजात पेश गर्न 35 दिने अल्टिमेटम जारी गरेको छ। बीटेक, बीबीए, बीएससी र एमकम लगायतका संकायमा अध्ययन गरेका विद्यार्थीहरूको उपाधि सङ्कटमा परेको हो। समकक्षता सम्बन्धी नियम 2078 बमोजिम त्रिवीले यी प्रमाणपत्रहरूको पुनः परीक्षण गरिरहेको छ। पश्चिम एसियाको तनाव कम गर्न इरानले पाकिस्तान मार्फत अमेरिकालाई 3 बुँदे प्रस्ताव पठाएको छ। प्रस्तावमा होर्मुज जलमार्ग खोल्ने, स्थायी शत्रुता समाप्त गर्ने र परमाणु वार्तालाई केही समयपछि सार्ने उल्लेख छ। बदलामा इरानले आफ्नो बन्दरगाहमा लगाएको अमेरिकी नाकाबन्दी हटाउन माग गरेको छ। व्हाइट हाउसले प्रस्ताव प्राप्त भएको पुष्टि गरे पनि इरानलाई परमाणु हतियार राख्न नदिने अडान दोहोर्याएको छ। विश्लेषकहरूका अनुसार अमेरिकाले परमाणु मुद्दामा ठोस प्रतिबद्धता खोजिरहेकाले यो प्रस्ताव पूर्ण रूपमा स्वीकार हुने सम्भावना न्यून देखिन्छ। आजका लागि अन्तिम समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई युद्धविरामका लागि 3 दिनको अन्तिम समयसीमा दिएका छन्। सो अवधिमा सहमति नभए इरानका तेल पाइपलाइनहरूमा विस्फोट हुन सक्ने चेतावनी ट्रम्पले दिएका हुन्। कडा नाकाबन्दीका कारण तेलको बहाव रोकिँदा पाइपलाइनमा अत्यधिक दबाव बढेर फुट्न सक्ने अमेरिकी दावी छ। यता इरानले आफ्नो परमाणु कार्यक्रम र होर्मुज जलमार्ग नियन्त्रणको विषयमा कुनै सम्झौता नगर्ने अडान राख्दै रेड लाइन घोषणा गरेको छ। इरानले यसलाई वार्ता नभई केवल आफ्नो अडान स्पष्ट पारेको जनाएको छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।